समय व्यवस्थापन अन्तर्गत एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। एउटा सिद्धान्त छ, पारेटो सिद्धान्त। तपाईँ हामीले गर्ने अधिकांश कामहरू, जुन काममध्ये केवल 20% कामले हाम्रो जीवनमा 80% नतिजा ल्याउने काम गर्दछन् र बाँकी 80% कामले जम्मा 20% नतिजा ल्याउने काम गर्दछन्। 20% समयले, त्यस्तो ऊर्जावान समयले हाम्रो जीवनमा 80% नतिजा ल्याउने काम गर्दछन्। तपाईँले यो तथ्यबारे कहिले विचार गर्नुभएको छ? यस कारणले प्राथमिकता निर्धारण अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईँ हाम्रो जीवनमा जुन काम सबभन्दा पहिलो प्राथमिकतामा गर्नुपर्ने हो, त्यो कामलाई पहिला सम्पन्न गरेर त्यसपछि दोस्रो प्राथमिकताका कामलाई हामीले सम्पन्न गर्ने बानी विकास गर्यौँ भने अवश्य पनि हामीले समयलाई सही तरिकाले व्यवस्थित मात्र गर्दैनौँ। यसले हामीमा सदैव सफलताको मार्गमा आफूलाई निरन्तर अगाडि बढाउने आत्मविश्वास र अनुशासन पनि हामीले प्राप्त गर्दै जान्छौँ। दर्शकवृन्द, म तपाईँलाई अब केही प्रश्नहरू सोध्न चाहेँ। तपाईँले हरेक दिन बिहानमा आफ्नो दिनभरिको योजना बनाउने गर्नुभएको छ? दिउँसोको समयमा तपाईँले पटक पटक आफ्ना बिहानका योजनाहरूलाई सम्झेर त्यस अनुसार आफूलाई चलाउने प्रयास गर्दै आउनुभएको छ? र बेलुकाको समय जब हामीले विश्रान्ति लिन्छौँ, जब हामी आरामको लागि ओछ्यानमा पुग्छौँ, त्यस समयमा अथवा त्योभन्दा पहिला नै आज मैले गरेका कुन कुन राम्रा उपलब्धिमूलक कामहरू सम्पन्न भए र त्यसबाबत म आफू अत्यन्त खुसी छु र त्यस्ता कुन कामहरू मैले छुटाएँ र त्यसबाहेक अर्को भनेको त्यस्ता कुन कामहरू मैले गरेँ जुन काम मैले गर्नु आवश्यक थिएन, त्यसबारेमा तपाईँ आफूले आफूले प्रश्न सोध्ने गर्नुभएको छ? यदि तपाईँले आफूले आफूले प्रश्न सोध्ने गर्नुभएको छ भने तपाईँ अत्यन्त सही ट्र्याकमा हुनुहुन्छ। किनकि आफूले आफूलाई जब हामीले प्रश्न सोध्न अथवा निरीक्षण गर्न सुरुवात गर्छौँ, नयाँ उचाइको लागि तयार हुँदै गरेको स्थिति हो। सबैभन्दा पहिला हामी संयमित हुन सक्यौँ भने बिस्तारै बिस्तारै हामीले आफ्ना योजना उद्देश्यहरूलाई पनि सोही अनुसार परिमार्जित गर्दै लैजान सक्छौँ। अब म तपाईँलाई आजको मुख्य विषयवस्तुतर्फ अगाडि बढाउन चाहेँ। समय अडिट अर्थात् समय निरीक्षण। एक हप्ताको यसका लागि चुनौती लिने काम गरौँ, ओन विक च्यालेन्ज, जस अन्तर्गत हामीले हरेक घन्टा समयलाई कसरी प्रयोग गरेका छौँ त्यो कुरा त्यस टाइम अडिट नोटमा समावेश गर्ने प्रयास गरौँ। र म तपाईँलाई हाम्रो समयलाई सही तरिकाले व्यवस्थित गर्ने सम्बन्धमा एउटा रुटिन दिन चाहन्छु। यदि तपाईँ आफूलाई बदल्न चाहनुहुन्छ भने अवश्य पनि यस किसिमको रुटिनलाई आफ्नो जीवनमा लागू गर्ने प्रयास गर्नुहोला। हामी जब बिहान ओछ्यानबाट उठ्छौँ, सबैभन्दा पहिला हामी ओछ्यानमा छँदै कृतज्ञता भाव व्यक्त गरौँ आजको दिन प्राप्त गरेकोमा। जब हामीले आफूलाई कृतज्ञ अवस्थामा लैजान्छौँ, बिस्तारै बिस्तारै हामीसँग नराम्रा विचारहरू स्वतः दूर हुन्छन् र राम्रा विचार भावनाहरू हामीतर्फ आइपुग्दछन्। जब हामीले एउटा राम्रो विचार अथवा भावना आफूमा ल्याउन सक्छौँ नि, बिस्तारै बिस्तारै सिक्रीको जालो जस्तै एक एक गरेर अर्को राम्रो विचार हामीतर्फ आइपुग्छ र यसका आधारमा हामीले सही किसिमको वस्तु परिस्थिति र घटनाहरू पनि प्राप्त गर्दै जान्छौँ। यस कारणले कहिले पनि बिहानको समयमा गुनासो गर्न अथवा आलोचनाको लागि खर्च नगरौँ र बिहान उठ्ने बित्तिकै मोबाइल लगायत इलेक्ट्रोनिक डिभाइसबाट टाढा रहने प्रयास गरौँ। त्यसपछि भनेको केही समय सम्भव छ भने योग प्राणायाम अथवा शारीरिक व्यायाम गर्ने काम गरौँ। त्यसपछिको तरिका भनेको हामीले आफ्नो दिनलाई कसरी चलाउने हो, हामीले के के कामहरू गर्नुपर्ने हो, ती कामहरू योजनाबद्ध रूपमा आफ्नो डायरीमा उतारौँ। समयसहित जब हामीले आफ्नो डायरीमा ती कामहरू टिपोट गर्ने काम गर्छौँ नि, यसले हाम्रो मस्तिष्कलाई एक किसिमको सन्देश जाने काम गर्दछ। त्यस सन्देशका आधारमा हामीलाई दिनभरको लागि सहज हुने गर्दछ। हामीले पटक पटक निर्णय लिनु रहनु पर्दैन र जुन योजनाहरू हामीले बनाएका छौँ त्यस योजनाको नोट अथवा त्यसको एक प्रति दिनभरि आफ्नो साथमा बोकौँ। जब हामी दिउँसो काममा निस्कन्छौँ, काममा निस्कने क्रममा आफ्नो योजना अनुसार सबभन्दा प्राथमिकताको कामलाई सबभन्दा पहिला पुरा गरौँ र त्यसभन्दा कम प्राथमिकताको कामलाई दोस्रो चरणमा पुरा गरौँ। र त्यसबाहेक कतिपय कामहरू यस्ता हुन्छन् जुन काम हाम्रो लागि खास लाभदायक र उत्पादनमूलक उपलब्धिमूलक छैनन्, त्यस्ता कामहरूलाई टार्न पनि सिकौँ। अहिले के भइरहेको छ हामी अधिकांशमा भन्दा हामीले जुन कामलाई गर्नु पर्दैन त्यो कामलाई हामीले बढी महत्त्व दिइरहेका छौँ अथवा स्वाभाविक रूपमा हाम्रो ध्यान ती कामहरूमा गइरहेको छ र हामीले नचाहँदा नचाहँदै पनि त्यो काम हामीबाट भइरहेको छ। जस्तो कि हामीलाई थाहा छ मोबाइल र इलेक्ट्रोनिक्स डिभाइसहरू खास गरी विभिन्न सोसल मिडियाहरूबाट सकेसम्म हामीले आफूलाई टाढा राख्नुपर्छ भन्ने कुरा। तर सबभन्दा पहिला हाम्रो ध्यान तिनै कुरामा जान्छ। जब हामीले कुनै उपलब्धि हासिल गर्छौँ अथवा जब हामी तनावमा चिन्तामा हुन्छौँ अथवा जब हामी फुर्सदको समयमा हुन्छौँ अथवा जब हामीसँग अन्य कुनै योजना हुँदैन, त्यस्तो समयमा स्वाभाविक रूपमा हामी सोसल मिडिया स्क्रोलिङ गर्न पुग्छौँ, किनकि त्यसबाट हामीलाई तत्कालिक आनन्द, इन्स्ट्यान्ट ग्रेटिफिकेसन प्राप्त हुन्छ। तर विचार गर्नुहोस्, इन्स्ट्यान्ट ग्रेटिफिकेसन भनेको त्यस्तो एउटा जालो पनि हो जसले हामीलाई ठुला महान योजनाहरूमा अगाडि बढ्नका लागि रोक्ने काम गर्दछ। त्यस कारणले हामीले तत्काल आनन्द लिएर भविष्यमा पछुताउने कि अथवा हामीले तत्काल वर्तमानमा आफूलाई एउटा योजनाबद्ध बाटोमा हिँडाएर भविष्यलाई उज्जवल बनाउने, त्यो निर्णय हामीले लिनै पर्छ। र जब हामी दिनभरिका कामहरू सम्पन्न गर्छौँ र त्यसपछि ओछ्यानमा जान्छौँ, आजका दिनभरिका राम्रा कामहरू के के भए त्यो कामहरू टिपोट गर्ने काम गरौँ र त्यस्ता केही कामहरू पनि टिपोट गरौँ जुन कामहरू मैले गर्न हुँदैन थियो तैपनि मबाट सम्पन्न भए। जब हामीले आफूलाई च्यालेन्जको रूपमा यस्ता गतिविधिहरू टिपोट गर्न र सही ट्र्याकमा आफूलाई हिँडाउने प्रयास गर्छौँ नि, बिस्तारै बिस्तारै हामी आफूलाई त्यसको आदत बनाउँदै लैजान्छौँ। यस कारणले हामीले केही दिनको च्यालेन्ज अवश्य लिनै पर्छ। एकैपटकमा हामीले धेरै ठुलो च्यालेन्ज लिएर त्यसलाई सम्पन्न गर्न गाह्रो हुनसक्छ। त्यस कारणले एउटा सानो टेस्टबाट सुरु गरौँ र आफूलाई प्रमाणित गरौँ। सुरुवाती दिनमा 3 दिनको लागि त्यो च्यालेन्ज लियौँ, त्यसलाई अर्को चरणमा 7 दिनको लागि लम्ब्याउँ र तेस्रो चरणमा 21 दिन र त्यसपछि हामीले 3 महिनाको लागि 30 किसिमका बानी गतिविधिहरूलाई लम्ब्याउँ। बिस्तारै बिस्तारै हामीले यसो गऱ्यौँ भने आफूमा आत्मअनुशासनलाई बलियो बनाउँदै लैजान सक्छौँ। बिस्तारै बिस्तारै क्रमिक रूपमा लैजाने काम गरौँ। दर्शकवृन्द, तपाईँहरूलाई मैले आफ्नो समयलाई कसरी व्यवस्थित गर्ने अथवा आफ्नो समयको हेक्का कसरी राख्ने भन्ने बारेमा आजको यो टाइम अडिट सम्बन्धी प्रस्तुति राखिसकेको छु। तपाईँले आजको यो कार्यक्रमबाट केही न केही तरिकाले आफ्नो जीवनमा कुनै न कुनै प्रयत्न अवश्य पनि गर्नुहुन्छ होला भन्ने विश्वास मैले लिएको छु। तपाईँले कमेन्टमा तपाईँ आजबाट त्यस्तो कुन तरिका अपनाउनुहुन्छ जसले तपाईँ आफ्नो समयलाई सही तरिकाले उपयोग गर्न सक्नुहोस्, हामीलाई कमेन्ट मार्फत अवश्य पनि लेख्नुहोला। साथै यदि तपाईँहरू हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने वाट्सएप नम्बर 9851190875 मार्फत सिधै सम्पर्कमा जोडिन पनि सक्नुहुन्छ। यदि तपाईँहरू ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। साथै तपाईँले यस्तै ज्ञानवर्धक सामग्रीहरू तपाईँ जस्ता अन्य व्यक्तिहरूलाई पनि उपलब्ध गराउन चाहनुहुन्छ भने एक सेयर अवश्य पनि गर्नुहोस्, जसले तपाईँको माध्यमबाट यो ज्ञान तपाईँ जस्ता अन्य थुप्रै व्यक्तिहरूसँग पुर्याउनको लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। हस्त धन्यवाद।